सो सानो सानो क्लिपको लागि हामीले यति मिहिनेत गरेका हौँ। र अहिले राजा चाहिँ ड्रोन मतलब सेट गरेर आयो। ड्रोनको दुई चार क्लिप लिन्छु, धेरै पनि होइन, दुई चार क्लिप। अनि तपाईँहरूलाई वेडिङको काम, बिहे, कुनै पनि त्यस्तो फुटेजहरू छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। अनि डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क छ, अनि कन्ट्याक्ट नम्बर चाहिँ त्यहीँ इनबक्समा गएर माग्नु होला। म स्टुडियोको नै कन्ट्याक्ट नम्बर दिइदिन्छु।
अहिलेदेखि निस्किनु।
यो झुलुङ्गे पुल हाम्रो गाउँको है, होइन गाउँको त होइन, हाम्रो गाउँको त होइन, हाम्रो गाउँ नजिक पर्छ, त्यही हो। पुरा खतरा छ नि त, सर्लक्क यस्तो। अस्ति यहाँ कस्तो दामी थियो होइन, किरा लिन गएको होला, त्यो भ्लग हेर्नु होला, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। खतरा थियो कि त्यो दिन पानी आएको, नर्मल पानी थियो। So hey guys, welcome back to my new vlog and new episode. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल साइकल ल्याएर आएको केटा। ल अहिले चाहिँ हामी जाँदैछ एउटा सानो एपिसोड अनि सानो इन्फर्मेसन, एउटा भिडियो हामीले अर्को ठुलो च्यानलमा हाल्नु थियो र यही च्यानलमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यही च्यानलमा पनि देख्न सक्नुहुन्छ। गएर सिधा मेरो च्यानलको होममा गएर डाइरेक्ट स्क्रोल गर्नु होला, सबभन्दा तल रहेको छ। र अहिले चाहिँ म मेरो यो च्यानलमा भएको भिडियो त्यो च्यानलमा पनि हुन्छ, त्यो च्यानलमा भएको भिडियो यो च्यानलमा पनि हुन्छ। सबैले वाच गर्दै गर्नु होला। केटाहरू चाहिँ यहीँ छन्।
लोगेर गयो भने
ल हामी चाहिँ अब निस्किन लागेको।
सबभन्दा अगाडिको तल हुन्छ नि, अनि माथिवालाको पछाडि पनि सबभन्दा माथि।
ल हिँड हिँड केटा। ल सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। केटाहरू चाहिँ अगाडि गइसके र मैले फोन गर्नुपर्ने हुन्छ हाम्रो विनोद सरलाई है, हामीले विनोद राजालाई फोन गर्नुपर्ने हुन्छ अर्को मोबाइलबाट। र अहिले चाहिँ कम छ सनलाइट, किनकि अहिले उज्यालो मतलब गर्मी कम छ क्या। बिहान चाहिँ एकदम घामै लागेको थिएन, अहिले चाहिँ घाम लागिरहेको छ। त्यही पनि हामी एउटा इन्फर्मेसन लिएर अपलोड गरौँ भनेर त्यो हिसाबले जाँदैछौँ। अलि पछाडि सर है समीर। राजा
तिम्रो
हामी आयौँ होइन घरबाट?
तिमी निस्क्यौ न त्यहाँबाट। तिम्रो लागि भनेर म त्यत्तिकै यहाँ बडीपुर आएर बडीपुरबाट सामान लिएर जान लाग्यो म।
ल ल हुन्छ राजा, ल धन्यवाद। अहिले भेटेर गफ हान्नुपर्छ। ल
अरे यार म नेटवालालाई थर्काउनु छ, नेट पनि चलिरहेन मेरो अहिले।
अहिले म गाली गर्छु, टेन्सन नगर, म गाली गर्छु अहिले आएर।
10-15 Mbps। कहाँ हो तिमी?
म यो घरबाट निस्केँ, झुलुङ्गे पुलतिर लागेँ,
कहाँ निस्किने, कहाँ भेट्ने हो?
त्यही झुलुङ्गे पुलमा भेटौँला राजा।
ए झुलुङ्गे पुलमा? ल ल हुन्छ हुन्छ ल।
ल पुरा भत्किएको थियो। ल हामी चाहिँ अब पुग्न आँट्यौँ झुलुङ्गे पुल है। अनि अस्ति हेरेँ मैले त्यहाँ ठ्याक्क फुलिया छ, ऊ त्यहाँ तल पनि छ न त, धेरै तल तल उता त्यो यहाँनिर ऊ त्यहाँ जहाँनिर तिमीहरू हर्दुन्थ्यो कि नै,
यहाँ फुलेर यहाँ छ। यहाँ
अँ
त्यो यिनीहरूले दियो नि हो, त्यहाँनिर खतरा फुलिया छ, ठुलो, धेरै ठुलो पनि छैन, ठिकैको छ माने हो। त्यो हल्का त्यो हेर्न पाएँ, धेरै हेर्न पाएन क्या मैले।
के भने
नै कहाँ फुलेको।
पुलिया छन् कि यस्तो।
ल भाइरल।
किन होला?
के हो दसैँको चहल पहल त यता छ जस्तो छ त विवेक। दसैँको चहल पहल त यता देखिन्छ त यार। योचोटि यता चाहिँ छैन, माथि जाँदैनौँ हामी, किन भनेपछि हामीले यहीँ राख्नुपर्ने हुन्छ साइकल, त्यो भएर हामीलाई माथि आवश्यकता छैन। ओइ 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 आम्मा भैँसी बाँधेको छ, छोड त। धेरै छ नै, धेरै छ नै। कहाँ मोबाइल फुलेको छ नि, यतै उतै राख, यतै राखौँ देखिने हिसाबले साइकल। पहिला यो यति भत्काएको थिएन होइन विवेक? यहाँनिर उ त्यो सिन। ल ल ल ताला लगाऊ। यो झुलुङ्गे पुल हाम्रो गाउँको है, होइन गाउँको त होइन, हाम्रो गाउँको त होइन, हाम्रो गाउँ नजिक पर्छ, त्यही हो। पुरा खतरा छ नि त, सर्लक्क यस्तो। अस्ति यहाँ कस्तो दामी थियो होइन, किरा लिन गएको होला, त्यो भ्लग हेर्नु होला, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। खतरा थियो कि त्यो दिन पानी आएको, नर्मल पानी थियो, तर बबाल पानी आएको थियो क्या।
ताल पनि यता छ, खतरा छ है। बिस्तारै ओ
यस्तो पानी छ, यस्तो एरिया छ, यसरी ब्याक क्यामेराबाट बनाउनु पर्छ क्या।
लास्ट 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 पानी छ। त्यही पनि हामीहरू अझै गइरहेको छु। म चाहिँ फेरि यो भिडियोमा सेकेन्ड उहाँनिर उतानिर बाटो छ, पानी छ है, पानी
केटाहरू पनि आउँदैछ। समीरको भ्लग च्यानल, समीर पनि भ्लग बनाउँदैछ, म पनि भ्लग बनाउँदैछु। यो दलदल त छैन नि?
यहाँ छ बाटो।
ए अँ यहाँ त्यहाँ रहेछ। यस्तो छ यो दलदलमा डर हुन्छ क्या अलिकता।
खुट्टा पनि भिजाउनु पर्दैन।
नुहाउँदैछन्, के देखाउने होइन। नुहाएको पनि। सानो युट्युबर हो म, सानो युट्युबर गाइस। त्यो एरियामा पहिला खतरा फुलेको थियो नि, त्यो एरियामा नरहेछ योचोटि।
मजाको क्या।
ल पिठी लगाएर खतरा फाल्दे त्यसलाई, फाल्दे। धेरै माथि हो यार त्यो एरियादेखि कहाँ पुग्दैन।
हामी चाहिँ अहिले चाहिँ
पहिला हामीले सुट गरेको पहिलाको सिरियल यहाँ लमसम 7 महिना अगाडि हामीले भिडियो सुट गरेका थियौँ। त्यो जाली होइन रहेछ जाली चाहिँ, तर धेरै धेरै उ भइसकेको रहेछ क्या यो। तर यो लोकेसन ठिक छ किन भन्न, त्यो यस्तो छैन नि त, मतलब यस्तो ऊ छैन नि त।
यता पनि।
अलि टाढाबाट बना, अलि टाढाबाट बना। ल सो गाइस, हामी चाहिँ अहिले यहाँ पुगिसकेका छौँ होइन लोकेसनमा। अनि केटाहरूले चाहिँ सुट गर्दैछ क्यामेराबाट है। अनि त्यही हो, अहिले चाहिँ I hope हामी अब एकजना क्यामेराम्यानको वेटिङमा छौँ, डाइरेक्टर या प्रड्युसर के भन्ने। अहिले यो भिडियोको लागि जुन भिडियो बन्दैछ त्यसको डाइरेक्टर प्रड्युसर जे भन्दा पनि हाम्रा साथी विनोदको लागि हामी वेटिङमा छौँ। त्यही भएर आज यो काँसबारीमा आएको अलिअलि होइन। अब यहाँको माहौल त त्यस्तो खासै त्यति ऊ चाहिँ उचित लागेन मलाई, त्यही पनि एउटा दुईवटा सर्टहरू लिएर हामी चाहिँ एउटा भनौँ न दसैँको उपलक्ष्यमा हामीले भिडियो पनि बनाउन पाएनौँ। त्यो कारणले गर्दाखेरि एउटा इन्ट्रोडक्सन भिडियो हामी चेतन ताडी 07 युट्युब च्यानलमा हाल्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। ल बिहे वेडिङ के काम पऱ्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु, मलाई कन्ट्याक्ट गर्नु सिधै। तपाईँलाई 10,000 5,000को प्याकेजदेखि 80,000को प्याकेजसम्म सिधा होइन।
कति हिँड्यो लास्ट हिँड्यो या।
वेडिङको हरेक प्रोजेक्टहरू।
केटाहरू बच्चाको छ है, कोही पनि छैनन्, कन्ट्याक्टमै छैनौँ।
अरे कन्ट्याक्टमा, म त कन्ट्याक्टमै हो। ल वेडिङको लागि चाहिँ सम्झिनु हामीलाई। ल भोलि त्यो छ त्यो पर्सनली गरिहालौँ होला।
भोलि गइदिएर उहाँ
कोही छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। अब हाम्रो वाट्सएप नम्बर छँदैछ डिस्क्रिप्सनमा। अनि जुन च्यानलमा अपलोड गरेर
यार ज्वरो आउला जस्तो भइरह्यो। हिजो मासु खायो यताउता, रोटी सोटी चिल्लो खाएर
तम्ले खाएँ। अन्त राजा फेस रिभिल नगर्ने होइन राजा, फेस रिभिल नगर्ने।
भोलि कति खाने भोलि? भोलि कति खाने हो?
यहाँ सुन न, बरु भोलि बसौँला नि त अनि साँझ।
भोलि साँझ
3 2 1।
यो खतरा दिन खायो।
ल अङ्कल।
फोटो गराइराख्न, टाढाबाट गराइराख्न।
मेरो खतरा दिन
तिमीहरू यहाँनिर बस।
म त
यार अङ्कल के गोरु दिन
ल राजा म यहाँ बस्छु होइन, बसेको एउटा ल्याउँछ।
अङ्कल बालु छ है। यता यता होइन एकचोटि
यसो टाइपिङ गरिरहेको छु क्या टाइपको।
नचल भने
ल है। सो सानो सानो क्लिपको लागि हामीले यति मिहिनेत गरेका हौँ। र अहिले राजा चाहिँ ड्रोन मतलब सेट गरेर आयो। ड्रोनको दुई चार क्लिप लिन्छु, धेरै पनि होइन, दुई चार क्लिप। अनि तपाईँहरूलाई वेडिङको काम, बिहे, कुनै पनि त्यस्तो फुटेजहरू छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। अनि डिस्क्रिप्सनमा हाम्रो मेरो फेसबुक पेजको लिङ्क छ, अनि कन्ट्याक्ट नम्बर चाहिँ त्यहीँ इनबक्समा गएर माग्नु होला। म स्टुडियोको नै दिइदिन्छु, कन्ट्याक्ट नम्बर दिइदिन्छु।
देखिन्छ स्क्रिन अन्त क्यामेरा।
अनि अर्को कुरा के छ भन्दाखेरि अब चाहिँ हामीले यो सुट गर्नुको कारण एउटा यति हो कि यो चाहिँ हामीले एउटा टक्कसँगले एउटा सानो छोटो 2-3 मिनटको यो उमा हाल्नुको लागि
कतिवटा पाउँछ 8। ल गाइज ड्रोन उड्दैछ है।
भिडियो बना। समीर त आफ्नो मोबाइलबाट भिडियो बना भने, आफ्नो मोबाइलबाट भिडियो बना भनेको मुला साइड लाग।
हामीलाई देखाउनु
ल छिटो बना बना, छिटो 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 गर। त्यसोमा अँ अँ
अस्ति अपडेट हानेको थाहै भएन यार। यस्तो अप्सन आएको, पहिला यस्तो आउँथेन नि त, यस्तो सिधै यस्तो यहाँ चेप्दा त्यो यस्तो रहेछ।
कस्तो? ए अँ
अनि हामी पहिला यहाँ खोजिराखेँ, साला फोर के र फुल एचडी मात्र छ, कहाँ गयो भनेर यार हेरेको त फेरि यस्तो रहेछ अप्सन।
ए ल ल ल बना, टाढाबाट भाग। ल राजा
अहिले ड्रोन उडाउँदैछ।
ल ल देखा देखा, भाइरल हुन्छ समीर,
ओ म हावा लाग्यो त।
आफ्नो फेस पनि देखाइस् है। ल आऊ यता आऊ। ल
ड्रोन ड्रोन ड्रोन। हावा यार मजा आउँछ। जुम गरेर देख्नुहुन्छ।
अब चाहिँ उडेर हेर्नुपर्छ है।
यहाँदेखि जाँदैछौँ। ल अब आजको चाहिँ यस बवाल भयो सुट चाहिँ।
कहाँबाट तिम्रो झुलुङ्गे पुलबाट माथि
झुलुङ्गे पुलबाट जाने हो राजा, त्यही टेम्पै भएर।
फोटो पनि खिच्ने होइन,
ल अब पहिला हामी सबभन्दा अगाडिको एपिसोड यहाँ सुट गरे हो कि केटाहरू, हामी आएर यस्तो फोहोर थियो त्यतिखेर पानी, योचोटि त साफ बनाएको भोला आउनाले।
त्यही पनि हर्दैन पानी
समीर भिडियो बना हो, एको च्यानल पनि सब्सक्राइब गरिदिनु।
बनायो।
अब कोलाबोरेट गरिदिन्छु तेरो भिडियो, एउटा राम्रो भिडियो बना, त्यसपछि मात्रै नत्र झ्याउ लाग्छ त्यहाँ। जति राम्रो बनायो आजकल भ्यू दिने जाने यार, 5 भ्युजभन्दा माथि जाने।
मेरो यार आज टिकटकमा के त भइरहेको मैले
ए राजा, तर तम्रो ल्यापटप छ नि, तमी के गरे एकैचोटि होइन कन्टेन्ट बनाए एडिट गरे, जस्तै भोलि पर्सि निको पर्सि टाइम लगाएर राखिदिया, तर त्यसरी भ्युज जाने रहेछ। मेरो जम्मा 35 30 35 जान्थ्यो पहिला उमा टिकटकमा, मैले कन्टिन्यू 3-4 दिन आफै
त्यो डेट राखेर बनाउने।
त्यही जुन टाइममा तम्रो एनालाइटिक बढी छ नि,
मेरो 11:35 12 बजी टक्क बढिसक्यो।
हो त्यही टाइम लगाएर राख।
एउटा 4:30 बजेको थियो क्या, मैले हिजो राति त कहिले नहाल्ने भने 4 बजे 3:30 बजेको अलार्म लगाएर माका हालेको त साला 500 भ्युज, 3 नै लाइक।
निन्द्रा मात्र डिस्टर्ब भएन,
क्या मजा आयो त्यो
त्यसपछि मैले डिलेट हाने, अहिले 12 बजे हालेको अझ पनि त्यस्तै।
निन्द्रा मात्र
लास्ट झ्याउ क्या, तर खतरा आज
खोलाबाट जाने होला।
दुईवटा खोला हो नि अब।
भाइ हट्दिरहेछौ, कहाँ हो घर तिम्रो, कहाँ पढ्छौ, कहाँ? ए मोहनियालमा। ल ल त हट्दिरह, अनि तिम्रो सरहरू भिडियो हेरेर नि अनि तिम्रो ढुट्टो हान्छन् अब। मजाक गरे भाइ। ल केटाहरू अगाडि यो झुलुङ्गे पुल। ल गाइस हामी हर्दिन आइदिउ पो एक दिन। के भयो? ए विवेक, माथि मान्छे बोल्ला नि म चाहिँ तलै हट्दिनँ, के आयो के मजा आयो।
धुनु पऱ्यो भने माथि धुने होइन।
नै कन्द्र जाने भने मैले त अब दसैँका दोस्रो तेस्रो दिन जानु पर्ला, जाने भने हो। सुनिल छ, म अनि सुनिल र म भए पनि गइजान जान त।
अनि मलाई को लाग्दैन,
तँलाई जाउँ भनेपछि तेरो मम्मी बाबा त कहीँ के भन्ने हो, तेरो हुँदैन।
म त जान्छु, म पनि जाने हो।
हामी त गएर उहाँ खेलेर आउनेवाला हो।
हाम्रो पहिला पनि खेलेको होइन, के लगेर गाडी मार्न डुब्डु भने पऱ्यो।